म जस्तो कन्याकुमारी भर्जिन केटीको लागि, अनि तपाईँहरू जस्तो जो सिङ्गल केटाहरू हुनुहुन्छ तपाईँहरूको लागि।
प्लिज झगडा नगरिदिनु प्लिज। यसो हाम्रो आफ्नै घरको कार्यक्रम, हाम्रो आफ्नै आँगनको कार्यक्रममा यस्तो गरिदिनु भयो भने त लाजैमर्दो हुन्छ। यति धेरै, यति धेरै क्यामेराले खिचिरहेको छ, यति धेरै मोबाइलबाट लाइभ गइरहेको छ, भोलि हेर्नु त कति लाजमर्दो हुन्छ।
लाइट उता फर्काउनु अलिकति, उता बाँसतिर।
हेर्नु त, मैले गाउने बेलामा यस्तो भएपछि मलाई मुटु फुटेर बाहिर आउला त भइसकेछ, नगर्दैन न।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
नगरौँ है सोल्टी, फुट्न सक्छ हड्डी चड्डीहरू। फेरि केटाहरू अलिक सेन्सिटिभ हुन्छ केटीभन्दा, होइन? हेर्दा मात्रै स्ट्रङ हो, प्याट्ट गयो भने त गइहाल्यो नि सोल्टी। त्यसैले आफ्नो अङ्गहरूको सुरक्षा आफैले गर्नुहोला। भिडभाड छ, जे पनि हुनसक्छ। मलाई तपाईँहरूको एकदम चिन्ता लाग्छ। त्यतिको चिन्ता त मलाई मेरो बोयफ्रेन्डको पनि लाग्दैन खास। किन थाहा छ? जे चिज पनि पुरानो भयो भने सेकेन्ड ह्यान्ड हुन्छ नि त, त्यसैले। अब यस्तो गरौँ न त, यो गीत है। हेलो हेलो, तल पनि पिरालो। खै त छेउछेउबाट पनि आवाज सुन्नु पऱ्यो कि मैले, सबैजनाले इन्जोय गर्नु पऱ्यो। फेरि एकचोटि है, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। खासमा यो गीत चाहिँ हाम्रो नेपालको नेताजीहरूलाई, पोलिटिसियनहरूलाई भन्न खोजे है। पिरलो छ नि सोल्टी, होइन? 70 करोडको पिरलो हुन्छ, कहिले कहिले व्हाइट बडीको पिरलो, कहिले 33 किलो सुनको पिरलो, पिरलो पिरलो छ नि, कहिले रोशनी शाहीवाला पिरलो। गाह्रो छ नि सोल्टी, हो कि होइन? अब त्यसमाथि पनि हाम्रो देशमा फेरि हेर्नुहोस्, घुस खाने रेलमा, मुहाई खाने जेलमा, अनि बाटोमा बसेर चुम्मा गर्न पाइँदैन, अँगालो मार्न पाइँदैन, माया बाँड्न पाइँदैन, बाटोमा बसेर कट्टु खोलेर मुत्न पाइन्छ, आफ्नै श्रीमतीलाई कुट्न पाइन्छ है। देशै त्यस्तो छ। त्यस्तो भएपछि पिरलो हुन्छ, तल नि पिरलो, माथि पनि पिरलो, हो कि होइन? तर खासमा यो गीत चाहिँ अहिले रिसेन्ट हुन्छ नि, यो हुन्छ नि, यो मुहाई खाएर जेल जानेहरूको लागि हो कि। कस्तो सेक्सी होला त यार नेताहरू पनि।